हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी, जोजोलोप्पा साथीहरू। सधैँ चाहिँ शुभ बिहानीसँग न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु। साथीहरू, के गर्दै हुनुहुन्छ साथीहरू? साथीहरू, आज चाहिँ बब्बाल घाम लागेछ, देख्न सक्नुहुन्छ, घाम त खत्रै लागेछ नि। म चाहिँ साथीहरू उठिसकेको छु। उठेर अब सुँगुरलाई चारो सारो दिइसकेको छु। उठ्ने बित्तिकै अब म चाहिँ 7 बजे, 7:15तिर मात्रै उठ्छु। उठ्ने बित्तिकै सुँगुर यस्तो कराउँछ कि च्याङ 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 गर्दै। अनि उठ्ने बित्तिकै पहिलो काम चाहिँ सुँगुरलाई चारो दिइहाल्ने हुन्छ। अनि सुँगुरको खोर सफा गरेर चारो दिइसकेर अनि भ्लग स्टार्ट गर्ने कुरो आउँछ। अनि भ्लग स्टार्ट गरिसकेँ साथीहरू। हजुरहरूले के गर्दै हुनुहुन्छ साथीहरू? मेरो च्यानलमा चाहिँ 48 मान्छे हुनुहुन्छ होइन, 48 सब्सक्राइब। तर मेरो च्यानलको भ्यू चाहिँ कहिले कति पुग्छ, कहिले पुग्दै पुग्दैन। लाइक चाहिँ छँदै छैन। सबैजनाले लाइक गरिदिनु होला साथीहरू, माया गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि मेरो च्यानललाई माया गरिदिनु होला। अनि मेरो च्यानलमा अब के पुगेन, के कस्तो बनाउँदा ठिक होला, के पुगेन कि सबै प्रतिक्रियाहरू देखाउनु होला, दिनु होला साथीहरू भन्दै लागेँ म चाहिँ कामतिर। अनि हाम्रो भाले बास्दैछ। अब लागेँ कामतिर साथीहरू म चाहिँ। हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? अनि म चाहिँ अब सुँगुर सबै काम सकेर अब म चाहिँ खाना बनाउँदैछु। अनि मम्मीहरू चाहिँ आज मसान्ति हो, अनि अब मम्मीहरू चाहिँ तरुल खन्दै हुनुहुन्छ। अनि बुढी चाहिँ उता लुगा धुन थालिन्। अनि ओछ्यान मिलाएर अब म चाहिँ के गर्ने भन्दाखेरि काम छैन, अब त्यही भएर खाना बनाइदिने साथीहरू। अनि अब खाना चाहिँ पाक्यो, दाल पनि पाक्यो। अनि अब हल्का बुढीलाई चाहिँ साग भुटिदिनु भनेको, अनि साग भुटिदिनु पऱ्यो साथीहरू। अनि दाल भात अनि आलु र सिमीको सब्जी पाकिसक्यो साथीहरू। अब म चाहिँ साग हल्का भुटिदिन्छु। साथीहरू, अब साग चाहिँ धेरै छैन, हिजो ल्याएको यति हो। यसलाई मस्त धोइदिएर पकाइदिन्छु, किनभने बुढीको चाहिँ फेभरेट साग हो साथीहरू। साग हेर्नु न कस्तो दामी छ होइन, त्यही भएर साग खानुपर्छ। अनि साग खायो भने शरीरलाई मासु माछाभन्दा सागले धेरै एनर्जी दिन्छ क्या अहिले चाहिँ, किनभने आँखाको भयो अनि सबै कुरोलाई सागले एकदम राम्रो गर्छ। त्यसैले साग खानु राम्रो सागको सिजनमा। त्यही भएर के गर्नु, हाम्रो त अब किनेर ल्याउँछौँ, हाम्रो अब बारीमा सागै भएन योपालि पनि। अनि किनेर ल्याएको साग हिजो खै 100 रुपियाँको होला किनेर ल्याएको साथीहरू। यस्तै छ अब साथीहरू, किनेर भए पनि खानै पऱ्यो, के गर्नु अब, नखाइ हुँदैन। साथीहरू, आज चाहिँ फेरि पनि म चाहिँ अब रेडी भएर हिँडेँ। अब म चाहिँ तल घरतिर जानु लागेको। अनि उयो
रेडी भएको मैले।
अब घरतिर गएर अनि रेडी भएर घरतिर जानु लागेको साथीहरू। घर गएर तरुल पनि पुऱ्याइदिनु पर्ने छ, अनि अलिकति काम पनि छ। राजमा फलाउ। यो मेरो घर हो, पुर्खाउली घर भनौँ न, मूल घर। अनि यहाँ चाहिँ दाइलाई यहाँ उयो गरिदिउँ भनेको हौ। यहाँ हाम्रो फुपा छ। हेलो, यहाँ यो चाहिँ मेरो दिदीको ढाका। कसैलाई ढाका चाहिएको छ भने सम्पर्क राख्नु होला।
राख्नु होला। यहाँ कम्पनी खुलेको छ ढाकाको। एभ्रिवान।
Everyone call me. यो चाहिँ हाम्रो दिदीको आफ्नै ढाका हो, ढाका पसल। यहाँ बबाल बुन्दै हुनुहुन्छ।
एकदम।
कसैलाई चाहिएको छ भने मलाई सम्पर्क राख्नु होला, म भनिदिन्छु।
हेर्नुहोस्।
कोही आउन चाहनुहुन्छ भने हल्दीबारी चोकदेखि वरतिर।
हातले बुनेको ढाकाको साडी, ढाकाको के चिज चाहिन्छ,
सम्पर्क राख्नु होला।
कपडा चाहिन्छ, कस्तो चाहिन्छ, सब हामी उपलब्ध गराउँछौँ।
ल साथीहरू, यो चाहिँ मेरो दिदीको ढाका पसल हो। तपाईँहरूलाई के के चाहिन्छ सबै तपाईँहरूले अर्डर गर्नुहोला। म चाहिँ साथीहरू यहाँनिर आएको गोल्ताप स्कुल, अनि गोल्ताप स्कुलमा चाहिँ आज गेम हुँदै रहेछ। अनि भान्जाको गेम हेर्न आएको, भान्जा फाइनलमा पुग्नुभयो अरे। यस्तो छ यहाँ मेरो दिदी, त्यो चाहिँ गोल्ताप मावि हो। यहाँ चाहिँ गेम हुँदैछ। ओहो, के भयो?
फाइनल।
फाइनलमा पुग्यो? ए।
अब फाइनल, अब यो पछि फाइनल।
फाइनल हानिदियो।
अब फाइनल।
ए, ल।
त्यहाँको सबैले चिन्छ।
चाहिँ राष्ट्रिय गानहरू सुरु भयो। सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अझै एउटा हुन्छ, हल्दीबारी। हल्दीबारी हो।
हल्दीबारी, हाम्रो हल्दीबारी।
अब हामी
रुखासुखा कुरा नगरिकन हामीले पुगिरहेका छौँ र यस कार्य जिम्मेवारी व्यक्त गर्ने सन्दर्भमा काहीँ कतै भुलचुक भएको भए, तिता मिठा कुरा भएको भए पनि म यहाँहरू सबैप्रति म क्षमाप्रार्थी भन्न चाहन्छु, किनकि मलाई आज लागेको छ यो रूपमा, यही अवस्थामा, म यही सन्दर्भमा उभिनुपर्ने क्षण सायद मेरो यही अन्तिम हो भन्ने लाग्छ पेसागत हिसाबले। यसर्थ पनि म मेरा प्रिय सबै सहकर्मी, मान्यजनहरू, विशिष्ट व्यक्तित्वहरूप्रति पुनः आभार प्रकट गर्दै।
यो चाहिँ हाम्रो सन्थाल नाच।
यो चाहिँ हल्दीबारी गाउँपालिकाको सन्थाल नाच। हाम्रो हल्दीबारी, राम्रो हल्दीबारी। यहाँ चाहिँ फुटबल हुँदो रहेछ, फुटबल हल्का। ल साथीहरू, म चाहिँ घर पुगेर आइसकिसकेँ अनि सुँगुरलाई चारोहरू दिइसकिसकेँ। अनि अब आज चाहिँ माघे सङ्क्रान्ति हो। अनि हामीले चाहिँ माघे सङ्क्रान्तिको तयारी गर्दैछौँ। ल भनिदिनु न। हेलो साथीहरू भन। तिमी भन नि, हेलो साथीहरू भन।
हेलो साथीहरू।
म चाहिँ
मिठाई मिठाई खाँदैछु म।
खाँदैछु। म चाहिँ गुलियो भनेपछि एकदम मरिमेट्छु भन न।
अनि नि, अनि छोरीले बोकाएको यो मिठाई।
होला।
हेर्नु त।
चुपिदेऊ नि त। आपाले ल्याइदिएको।
ए।
ल ल। यस्तै छ साथीहरू।
So yummy.
देख्नुभयो त?
Yeah, मिठो भयो मलाई।
सो यम्मी भयो। यो खाइसकेर पछि धुनुपर्छ ल हात। Okay?
म त चाट्छु नि यो।
After eat, you wash your hand, okay?
Okay.
मेरो छोरीले इङ्ग्लिस बुझ्नुहुन्छ नि। यहाँ चाहिँ अब तिल भुट्दै हुनुहुन्छ माघे सङ्क्रान्तिको लागि। यहाँ चाहिँ मम्मी के बनाउनु भएको अरे?
यो सेलरोटी बनाएको चाहिँ, बनाएको चाहिँ होइन, अब बनाउने हो।
बनाउने।
मुस्दै गरेको यो चाहिँ।
माघे सङ्क्रान्तिमा सेलरोटी, तरुल, गत अनि मिठाई, डल्ला, मुरैको डल्ला, हल्लै हल्ला, नगर सल्लाह।
माघे सङ्क्रान्तिमा होइन ज्वाइँ, लड्डु खानुपर्ने।
पुसमा पाके माघमा जाके भनेको यही हो। यो चाहिँ हाम्रो लगभग फर्स्ट माघे सङ्क्रान्ति होला आफ्टर म्यारिड, होइन बुढी? फर्स्ट फर्स्ट नै हुँदैछ।
अनि त्यहाँदेखि अनि अब
हो र। ल साथीहरू, हाम्रो चाहिँ यहाँ माघे सङ्क्रान्तिको धमाधम तरुल सरुल उसिन्ने, मिठाईको परिकारहरू बनाउने काम भइरहेछ, होइन बुढी? बुढीले के के काम गरिसक्यो? यहाँ चाहिँ अब तिल।
लड्डुको लागि अनि तरुलहरू तासेर रेडी पारेँ, अब उसिन्न बाँकी छ। यहाँनिर बदाम। अब यहाँनिर छ हाम्रो लड्डु बनाउनको लागि सक्खर। म चाहिँ सक्खर पगाल्दैछु।
यो हो सक्खर, बाहिर धेर हल नचलाउनु नि चक्कर फेरि।
पुरेतले हौ भुइँचालो जान्छ कि के भन्नु अरे।
जब फन्को पुग्ने बेला हुन्छ।
यहाँ चाहिँ यो मेरो छोरीले रोटी पोल्न सिक्दैछ।
त्यही पनि मोमालाई चित्त बुझेको छैन, यत्तिको बनाइदिँदा पनि।
दामी छ, दामी।
धेरै धेरै राम्रो।
राम्रै बनाउँदै थिइस् त, के गरिस्?
खोइ ठुलो बाबा आएपछि के गर्यो? आँखा लाग्यो होला हौ ठुलो।
ओ यस्तो त छ।
होइन हौ, ठुलो बाबाले के जादु टुना गर्नु हो क्या हो?
नानी नगर न त्यो त।
चुप हावा। मैले पो
ठुलो बाबाले बित्तिकै त रोटी बिग्रिगयो त। ओइ
होइन, यसलाई जा
रोटी यस्तो
भाटाले दिनु नपरोस् है।
यहाँ ठुलो मान्छेले रोटी निकाल्छ अरे। अबै त्यो नानालाई।
अहिले कुट्टाइ पो भेट्छ अहिले मान्छेले अहिले।
अहिले मोबाइल खिचाइदिनु।
यो ठिकै भयो त अनि होइन?
ठिक छ, दामी छ,
अनि
ठिकै भयो।
डुनट जस्तै भयो। हो राम्रो भयो भन। अलि धेरै मम्मी, अलि धेरै पाएको क्या हो रोटी त, कालो भयो।
कालो भयो अरे हौ, निकाल्नु अरे।
सेतीमा निकाल्दा फेरि पाकेन भने
पाक्छ यी। यो ठिक छ एकदम।
हातै तल चोबेपछि अहिले बढ्ने होला नि फेरि। हात पनि रोटी
गाइस, तपाईँहरूलाई पनि घरमा रोटी बनाउनु छ भने प्रिन्सा राईलाई सम्पर्क गर्नु होला,
नै भयो।
सुनिराख्नु होला।
तर म आउँदिनँ।
किनभने उठ्नै त फुर्सद मिल्दैन।
गाउरै भयो
सुतेर त म 10 बजीतिर उठ्छु होइन, अफिस टाइममा।
यस 11 हौ।
ए 11। अनि
या झिसरी हुनुपर्छ।
इङ्ग्लिसवाला आयो फेरि।
बस्ने ठाउँ पनि भएन हौ, एउटा पिरा ल्याउ ल्याउ तामाङ।
ल ल ल, म चाहिँ अब हल्का तातो तातो हानिदिने हो। मिठो छ,
सिकाउनु पर्ने।
दामी भएछ। साथीहरू, फाइनली हामीले चाहिँ रोटी पकाइसक्यौँ। मुरैको डल्ला, तिलको डल्ला यहाँ मुनि छ। अनि परिकारहरू बनाइसक्यौँ। यी यहाँ एउटा दार्दैछ, यहाँ भात बसाउँदैछौँ।
अन्त खुर्की अलिक खुर्की अलिक
खै सेकिन्
यहाँ तरुल
सेक्का परेको छैन। आगो त बाल्यो पाका पाका कुदु।
पाकिसक्यो। अनि यहाँ चाहिँ आज हामी पुसको अन्तिम दिन आगो ताप्दैछौँ। मम्मी बुवा टक्कैसँगले। हाम्रो चाहिँ यस्तो छ। के गर्नुभएको अरे मम्मी? पुसको अन्तिम दिन होइन, पुस भगाएको होइन?
अब पुस भगाएको, सङ्क्रान्ति मनाएको, अब आगो तापेर चाहिँ सर्दी भगाएको।
जाडो पनि भगाएको। अब
जाडो त त्यति छैन, तर पनि अब भगाउनु पर्यो नि। भनेपछि 12 महिनाको 10 महिना चाहिँ गर्मी, 2 महिना जाडोले नै काबु काबु।
जाडोले काबु भयो। यस्तै छ साथीहरू।
2 महिना जाडो हुँदाखेरि मान्छेको मुटुकै सेलायो।
अनि मम्मीको एक्सपिरियन्स हेर्नु त्यहाँ जाडोको।
अनि के गर्नु,
अनि एउटा के खाएको नानी?
त्यो कान्छा भान्सको
डल्लाको नि मुरा खाएको।
ए डल्लाको मुरै, मुरैको डल्ला होइन?
बगानको खेतमा
डल्ला हो।
ए ल साथीहरू, हामीले चाहिँ यस्तो परिकारहरू
दुई सौता रोपेको रहेछ, त्यत्रो बोट यत्रो त झरेको रहेछ
के को भेटमा
बनाइसकिसक्यौँ। अब अरू चाहिँ बाँकी भोलि बन्दैछन्।
बगानको खेतमा, त्यो बाउनीको सिमाना।
यहाँ मेरो बुढी चाहिँ
के
अनि
खाँदैछिन्।
बोरामा कि भुइँमै
खासमा चाहिँ पुसमा पकाएर माघमा खानुपर्ने, अब
एक चाहिँ आधी खुनेको त्यो आधी पनि होइन, अलिकति कोटा
म त पुसमै पकाएर पुसमै खाने।
पुसमै पकाएर पुसमै त्यो चाहिँ तातो तातो खाने भनेर
जस्तो भुइँतिर लामो
यो चाहिँ फेरि हाम्रो आफ्नै
खाइहालेको अरे।
एक डोको आयो।
अर्ग्यानिक, आफ्नै बारीमा
यो चाहिँ आफ्नै बारीको
यता त
फाप रहेछ
अर्ग्यानिक तरुल हो।
यति लामो लामो, कोही यत्रो यति लामो लामो, कोही यत्रो यत्रो
क्या, के जम्मै थुपारेको रहेछ क्या।
यहाँ मम्मी बुवा चाहिँ पुरा गफ गर्दै हुनुहुन्छ।
त्यो खुनेको एक डोको निस्क्यो। अनि त्यो आधी त्यही पुर्जी आयो फेरि
फाप पनि हुन्छ तरुल,
किन यस्तो भयो मेरो?
माथितिर एक झुप्पो छोएको छैन। फेरि
कि फुल भयो।
फाप पनि हुन्छ।
ल साथीहरू, हामीले चाहिँ अब खानासाना बनाउँदैछौँ।
केले लुचाएको हो थाहा छैन। खोइ जिब्रो हेरौँ, कहाँबाट लामो
सबै थोक उयो गरिसक्यौँ, आगो पनि तापिसकिसक्यौँ पुसको लास्ट।
जिब्रो तामामा
कुकुरले जस्तो प्यात्त निकाल्नु नि, एक्काले पारेर
अनि माघ अब भोलिदेखि आउने, आज मसान्ती हो।
जिब्रो त यति भएको
मस्त खाना खानेकुराहरू पनि बनाइसक्यौँ साथीहरू।
जिब्रैभित्र पसी गएछ, कहाँबाट आउँछ।
अनि अब चाहिँ भात पकाउँदैछु। अब भात पकाउने सुरसार गरियो।
खोर्सानीले थाहा पाउँछ।
अनि अब चाहिँ यो म आज चाहिँ भात मसान्तमा मासु खानुपर्ने।
खुर्सानी थाहा पाउँदैन, दुई दिन भेटिजान्छ के।
हाम्रो चाहिँ बेथुको साग मासु चाहिँ भेटिएन आज। अब बेथुको साग मस्त धोएर छ्याम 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 धुने अनि पकाउने।
अब यी खुट्टै कुचियो,
साथीहरू यस्तै छ है। अब साथीहरूले के कस्तो पाक्दैछ साथीहरूको घरतिर, के गर्दै हुनुहुन्छ साथीहरू?
खुट्टा कुचियो यो सबै। यति सजिलै उचाल्यो।
म चाहिँ अब यस्तै छ, खानपिनतिर लागे साथीहरू। ल साथीहरू है त, अब तपाईँहरूको के पाएको के उयो गरेर मेन्सन गर्नु, मेसेज गर्नु साथीहरू। यस्तै छ साथीहरू, अब के गर्ने हो, जिन्दगी यस्तै हो। अब कामसाम गऱ्यो ओऱ्यो अनि टक्क। ल साथीहरू, म चाहिँ अब कामतर्फ लागेँ। अब साग धुनु पऱ्यो अनि यसो सट्ट पकाउनु पऱ्यो। अब के गर्नु, मासु भेटिएन, अब सागै सागै खाएर ज्यान बनाउनु परेन। ल साथीहरू, अब हामीले चाहिँ तरुल सरुल उसिन्यौँ अनि रोटीसोटी पकाइसकेर सबै थोक काम गरिसक्यौँ। अनि चाहिँ साथीहरू, अब खानालाई रेडी पारिसक्यौँ। अब अलिकति त खाइयो पनि होइन, अब देखेपछि खानु मन लागिहाल्छ। त्यही भएर अब भनाइ चाहिँ छ, अब पुसमा पाके माघमा जाके भनेर। अनि त्यही भएर अब त्यस्तै त्यस्तो गर्दा गर्दै हामीले चाहिँ काम सबै सकिसकेर आइसकिसक्यौँ साथीहरू। अब काम सकिसकेर अब सुत्ने बेला त्यही हो साथीहरू, अब मेरो चाहिँ भ्लग इन्ड गर्ने। अनि त्यसैले साथीहरू, अब यति भन्दै साथीहरू मेरो चाहिँ भ्लग इन्ड गर्छु होइन। अनि मेरो चाहिँ च्यानललाई माया गरिदिनु होला साथीहरू, सब्सक्राइब गरिदिनु होला, भिजिट गरिदिनु होला मेरो च्यानलमा, हल्का मेरो भिडियोहरूमा प्रतिक्रियाहरू देखाइदिनु होला। अनि यहाँ फेरि लाइक सब्सक्राइब गरिदिनु होला आप्पाको च्यानललाई भनिदेऊ त।
लाइक सब्सक्राइब आप्पाको अनि लाइक।
यति भन्दै साथीहरू, भोलि फेरि नयाँ बिहानीसँगै न्यू माघे सङ्क्रान्तिको न्यू डेली भ्लग लिएर आउने बाचाका साथ बिदा चाहन्छु साथीहरू। गुड नाइट। जोजोलप्पा साथीहरू, नमस्ते, बाई बाई।